माझी दाई पोखरा फ़ेवातालको लाउ माया साँच्चैको नलौ ख्याल ख्यालैको। माछालाई दाना, माछालाई चारा, माछालाई चारा, माछालाई चारा।
फेवातालमा आइछ किन झल्को लाग्यो भन्दा भेट हुनलाई रहेछ। माझी दाई पोखरा फेवातालको लाउ माया साँच्चैको नलाउ ख्याल ख्यालैको, लाउ माया साँच्चैको नलाउ ख्याल ख्यालैको।
आहा, फेवातालमा डुङ्गा सरर।
फेवातालमा आइछ किन लाग्यो भन्दा भेट हुनलाई रहेछ। माझी दाई पोखरा फेवातालको लाउ माया साँच्चैको नलाउ ख्याल ख्यालैको।
Bye bye Sangita.
उता उता।
एकदम रमाइलो, एकदम रमाइलो भइरहेछ है। हजुर हजुर, ल भन्नुहोस्।
आज हाम्रो भेट भएको दिन, आज पानी धमिलो मन किन ल फेवा तालैमा सरर फेवा तालैमा।
तालैमा र फेवा तालैमा।
आउँदैन आफूलाई।
पोखरा त साँच्चैको नै पोखरा नै रहेछ, माछा पुछ्रे फेवा तालमा पौडी खेल्दो रहेछ।
नै रहेछ तालमा
पोखरा फेवा तालमा पौडी खेल्दो रहेछ।
माछा पुछ्रे फेवा तालमा पौडी खेल्दो रहेछ।
पोखरा त साँच्चैको नै पोखरा पो रहेछ।
खरा त साँच्चीकैको पोखरा नै रहेछ। माछा पुछ्रे फेवा तालमा पौडी खेल्दो रहेछ, पौडी खेल्दो रहेछ।
पुछ्रे फेवा तालमा पौडी खेल्दो रहेछ, खेल्दो रहेछ। पोखरा त साँच्चैको पोखरा नै रहेछ।
साँच्चीकै पोखरा छ।
सुन्दर पर्यटकीय नगरी पोखरा।
यो हाम्रो तीर्थ टोली मुक्तिनाथ पुगेर आज फेवातालको डुङ्गा सरर तालबाराही मन्दिर दर्शन,
भन्नु मुक्ति कागबेनीमा पितृश्राद्ध तीर्थश्राद्ध गरेर मुक्तिनाथ दर्शन गरेर अनि रूपसे झरना, गलेश्वर बाबा अनि बागलुङ कालिका मन्दिरको दर्शन गरेर त्यहाँबाट
बिन्दवासिनी पोखरा, तालबाराही
हामी चाहिँ बिन्दवासिनी, त्यहाँ माथि के अरे पुङ्दीकोट गएर तालबाराहीमा चाहिँ यो डुङ्गा पुरा चढेर तालबाराही मन्दिरको दर्शन गरेर दान सहयोग गरेर पूजाआजा गरेर सम्पूर्ण भक्तहरू हामी चाहिँ काठमाडौँदेखि, हामी दाङदेखि, हाम्रो सम्धि सम्धिनीहरू काठमाडौँदेखि आउनुभएको हाम्रो बडो रमाइलो यात्रा भयो।
पुम्दीकोट, असाध्यै राम्रो छ पुम्दीकोट।
आज चाहिँ हाम्रो यात्राको अब अन्तिम दिन छ। आज पोखरा कति घुम्न सकिन्छ दिनभरि, अनि त्यसपछि हामी चाहिँ प्रस्थान गर्छौँ। यो यात्रा एक हप्ता जतिको हाम्रो टुरको रहेको छ। ल सम्धिन्ज्यू, ल भन्नु केही?
एकदम रमाइलो सम्झी
फेरि पनि यस्तै घुम्न दिन्छु रोज हामीलाई।
ठिकै 5-0 छ है।
आहा, ल अहिले यति नै है त। हस् त, धन्यवाद, नमस्कार। श्री गणेशजी, आज एकादशीको सबैलाई शुभकामना। कामदा एकादशी व्रतको सबैलाई शुभकामना।